ल साथीहरू, हामी चाहिँ अहिले कोलोनीतिर नक्खु खोला बढेको छ अरे, त्यहाँनिर दुईजना मान्छे पनि बगाइरहेको छ अरे, त्यही भएर हामी हेर्न चाहिँ गइरहेछौँ है त।
म त अघि दाल भात तरकारी पकाइसकेँ। अहिले त आउनु। ठुलो गाडी आइरहेको थियो। आमा, आर्मीहरू आइरहेको छ।
राम राम राम। कत्रो बढ्या त नि, आम्मामामामा।
छैन। बिचरा यो घर।
यो। आमामा, ल साथीहरू हेर्नुहोस् त, यो खोला हो कि नदी हो कि के हो? आमामामामा। देख्न सक्नुहुन्छ, यहाँनिर एउटा घरै थियो टहरा जस्तो, बाढीले यस्तो लगिसकेको छ। यो नक्खु खोला पुरै नदी बनेर आएको छ अहिले। ल हेर्न सक्नुहुन्छ, पुरै डुबान। ल हेर्नुहोस् त, यस्तो छ। यहाँनिर मान्छे पनि बगाइसकेको छ अरे, आठजना। आठजना बगाएकोमा एकजना चाहिँ जे होस् निस्किन सफल हुनुभएछ। ल, यस्तो छ खोला। आमामामामा। बिजुलीको खम्बाहरू सब बगायो।
यहाँ मान्छे बगायो?
अँ, आठजना बगाइसक्यो अरे त।
आठजना?
अँ।
कतिजना ऊ भयो? रेस्क्यु भयो कि छैन?
एकजना चाहिँ निस्क्यो अरे, अरू त सबै बेपत्ता।
एकजना त ऊ तलको त्यो रिसोर्ट छेउबाट डोरीले निकालेको अरे।
अँ।
त्यो दुईजना बगाएको थियो अरे यहाँबाट। यो भङ्गार छ नि।
अँ, यहाँ घरै थियो नि, टहरै थियो। यो खोला त तल हो नि त, यहाँ त बस्ती थियो होइन र?
यहाँभित्र चाहिँ धानबारीहरू थियो यो भित्र। यहाँ धेरै गहिरो छ, यहाँभित्र मान्छे लगभग 7-8 फिट गहिरो छ यहाँ।
यहाँभित्र है? ओहो।
टहरै बनाएको। त्यहाँभित्र हाम्रो ट्याङ्की थियो, त्यो ड्रम ठडिएको छ नि।
हजुर, हजुर।
हो, त्यहाँभित्र हाम्रो ट्याङ्की राखेको थियो, सबै भएछ।
होइन, हाम्रो चाहिँ माथि मन्दिर।
यता नि मान्छे बसिरहेको थियो र?
यहाँ चाहिँ होइन, उतै माथि हो एउटा घर।
यहाँनिर?
त्यहाँनिर चाहिँ दुई तिनवटा घर।
ए, त्यो घर पनि सबै लगो?
सबै नै घर।
आमामामा। के हो यो? यहाँनिर घरै रहेछ त, घरै पुरै डुबाउ। यो त मान्छे नै बसिरहेको थियो क्या पहिला?
मान्छे पुरै थिए, यहाँ थियो, वरपर थियो, उपर थिए।
हजुर।
अनि खोला पल्लो उपर थियो।
हजुर, हजुर।
अब यहाँ रोड थियो, गाडी पऱ्यो, पुरै कुद्थ्यो गाडीहरू। यहाँ त बस्ती थियो नि, धान रोपेको थियो पुरै।
यहाँको मान्छेहरू चाहिँ अहिले?
यहाँको सुरक्षित भयो यहाँ, यहाँको त बगाइ लग्यो।
उताको चाहिँ बगाएको हो?